यो हो बहसको साथमा। The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामभक्त ठाकुर। उहाँ पूर्व राजदूत हुनुहुन्छ। उहाँ नेपाल नीति अध्ययन संस्थाका उपाध्यक्ष पनि हुनुहुन्छ। परराष्ट्र सेवामा लगभग उहाँले 35 वर्ष सेवा गर्नुभयो। तत्पश्चात निर्वाचन आयुक्तको जिम्मेवारी पनि सम्हाल्नुभयो र फलत चुनाव पनि उहाँले सम्पन्न गराउनुभयो। त उहाँसँग आज म कैयौँ घरेलु अवस्था, जेनजीका विद्रोह अनि विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, यी विविध विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम।
धन्यवाद, धन्यवाद।
डाक्टर साहब, अब कहाँबाट म प्रस्तुत हुन चाहेँ भने जेनजीको नाममा अर्थात् उनीहरूले आह्वान गरे गत 23 गते जुन ढङ्गले भदौ 23 र 24 गते जुन ढङ्गले 23 गते प्रदर्शन भयो र 24 गते त्यसले विद्रोहको रूप धारण गर्यो। फलत नेपालको राजनीति यो ठाउँमा प्रवेश गरेको छ। फागुन 21 मा चुनाव गर्ने भनिएको छ, प्रतिनिधि सभाको चुनाव गर्ने भनिएको छ। यो समग्र घटनालाई नि नेपालमा यो विकास भएको पछिल्लो राजनीतिक घटना उप हाम्रो जो नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पनि पार्छन्, घरेलु राजनीतिलाई, र नेपालका धात्री राष्ट्रहरू पनि छन्, धात्री निकायहरू पनि छन्, विभिन्न सङ्घ संस्था छन्। अन्तर्राष्ट्रिय जगतले नेपाललाई कसरी हेरेको होला, हाम्रो छवि अवस्था के छ होला?
यो एकदम सामयिक कुरा उठाउनु भयो, धन्यवाद भण्डारीजी। हामीले यो बुझ्नुपर्ने नै कुरा हो। यो नेपाल यति राम्ररी चाहिँ भनौँ न प्रजातन्त्र आयो, प्रजातन्त्रपछि चाहिँ राजतन्त्र सक्रिय भएर चाहिँ नेपालले धेरै माथि लिएर गइरहेको थियो। अचानक जुन चाहिँ हामीले नयाँ प्रयोग गऱ्यौँ त्यसले रिटर्न गरेको भए त झन् राम्रो हुन्थ्यो, रिटर्न गर्न सकेन, त्यो हामी म्यानेज गर्न सकेन र फलत के भयो भने नेपाल चाहिँ एकदम सङ्कटमा परेर चुरोमा डुबेछ। अब यस बेलामा यो जेनजी जुन आद्रोह भयो, जो नयाँ पुस्ताले चाहिँ जुन विद्रोह गरे, त्यो विद्रोहलाई चाहिँ विद्रोह त हुनुपर्थ्यो, विद्रोह हुनुपर्थ्यो, कुनै यो गलत चिज भइरहेछ हो।
मतलब जरुरी थियो,
विद्रोह चाहिँ तपाईँ गलत गर्नुहुन्छ भने गलत त भन्नु पर्यो, गलत भन्नु पर्यो।
गलतको गलत भन्नु पर्यो।
तपाईँ मुखले मान्नुहुन्न भने भौतिक पनि हुन्छ भने भौतिक पनि जानुपर्छ, किनभने यो देश चाहिँ मेरो मात्रै होइन नि, यो आउने पुस्ताको, अझ मेरोभन्दा त्यो आउने पुस्ताको हो यो देश। उसलाई धेरै बाँच्नु छ यो देशमा। त्यस हुनाले उसले जुन चाहिँ आफ्नो चाहिँ आवाज उठायो त्यो चाहिँ आवाज उठाउनु पर्थ्यो। त्यसपछिको चाहिँ भौतिक चाहिँ नष्ट भयो इत्यादि चाहिँ जुन नोक्सान पर्यो त्यो चाहिँ अलिकति त्यो दुःखद हो। त्यो चाहिँ नपरेर चाहिँ जो मान्छेले बदमासी गरिरहेको थियो त्यसलाई मात्रै दण्ड दिएको भए झन् राम्रो हुन्थ्यो। त्यो सिंहदरबारलाई किन दण्ड दिनु पर्थ्यो अथवा चाहिँ सुप्रिम कोर्टलाई किन दण्ड दिनु पर्थ्यो? किनभने त्यो बरु मान्छे को मान्छे बदमासी छ त्यसैलाई दण्ड दिए भइहाल्थ्यो नि। किनभने त्यस
जेनजी विद्रोह के को परिणाम थियो त्यो?
जेनजी विद्रोह त के भने उसले चाहिँ त मलाई अधिकार दियो, म चाहिँ पढ्न पाइनँ, मैले किन चाहिँ त्यो फेसबुक रोकिदियो, किन मेरो सञ्जाल सामाजिक सञ्जाल रोक्यो, मैले चाहिँ सबै पढिरहेको थिएँ, बुझिरहेको थिएँ। त्यो एउटा अब त्यसको बहाना लिएर जो मान्छे नेपालमा कुदृष्टि राखेको छ त्यसले फाइदा उठायो। ऊ त 6 महिनादेखि पहिलेदेखि प्लान गरिरहेको थियो, यहाँ आगो लगाउँला, यहाँ आगो लगाउँला, यहाँ जो चाहिँ हाम्रो दुश्मन हो, जसले नेपालमा अस्थिरता चाहन्छ।
कसले फाइदा कसले लियो?
अस्थिरता भएपछि नेपालबाट खेल्न सजिलो हुन्छ, यहाँ हामी यस्ता यस्तै भएपछि यहाँबाट खेल्न पाइँदैन।
अनि जुन खालको सरकार बन्यो फागुन 21 मा चुनाव गर्ने भनेको छ, के को? प्रतिनिधि सभाको। त यो चुनावले के निकास दिन्छ अथवा जेनजीको जो जुन तहको विद्रोह भयो, जुन खालको नोक्सान भयो, जनको पनि नोक्सान भयो, धनको पनि नोक्सान भयो, त यो चुनावले निकास दिन्छ?
पहिला त के भयो हेर्नुहोस् कि सबभन्दा पहिले जुन चाहिँ यो जेनजी आद्रोह भयो र जुन चाहिँ देशमा चाहिँ हालत आयो
किनभने यहाँ पूर्व निर्वाचन आयुक्त पनि भएको कारणले यसको सानो
हो, त त्योभन्दा अगाडिको म एउटा कुरा के भन्छु भने त्यो वर्ल्डले यसलाई चाहिँ बहुत नराम्रो समय हेरिरहेछ। नेपाल एउटा स्थिर देश हो, नेपाल शान्तिप्रिय देश हो, नेपाल चाहिँ प्रेमपूर्वक अगाडि बढेर मेहनत साथ, नेपाली त इमान्दार हो नि, इमान्दारीपूर्वक चाहिँ मेहनत साथ अगाडि बढ्छ, यो देश राम्रो गर्न सक्छ भन्ने सोचिरहेमा संसारको चाहिँ दृष्टिकोण चाहिँ एकदम गलत भयो।
गलत होइन कि उसले चाहिँ
के नेपाल उप हेर्ने धारणा नकारात्मक बनाए?
धारणा फरक आयो।
के कारणले नकारात्मक बनाए?
किन भयो भने अब यहाँ स्थिरता छैन। अब हामी भन्छौँ आऊ यहाँ लगानी गर, लगानी गर, कसले लगायो?
तर उदाहरणीय त भयो नि त, जस्तो हो यहाँ भएको जेन्जीको विद्रोहको कारण लद्दाखमा भयो, कैयौँ संसारका कैयौँ देशहरूमा त्यो जेन्जीहरू अर्थात् यो युवा पुस्ता विद्रोह पनि गर्न सक्छ र राज्य संयन्त्रलाई ठेगान लाउन सक्छ, भ्रष्ट नेतालाई तलाउन सक्छ, सन्देश पनि गयो नि त।
ठिक छ, एग्री एग्री, एउटा सिद्धान्तको राइट सिद्धान्तको लागि ठिकै हो नि।
बहादुर छन् नेपाली भन्ने।
त्यो नेपालको मात्रै होइन, योभन्दा अगाडि त बङ्गलादेशमै भएको थियो नि। आवाज त खालि त्यहाँ के थियो भने हामीलाई चाहिँ यो खालि अवामी लिगका मान्छेलाई किन चाहिँ त्यहाँ सबै पोस्टिङ हुने, उसले किन नोकरी पाउने, उसले किन छात्रवृत्ति पाउने, अरू जनताले किन नपाउने, होइन?
एक दललाई मात्रै, एउटा पार्टीका मान्छेलाई
एउटाले चाहिँ उसले राज्य गरिरहेछ भनेर चाहिँ आवाज त जेन्जीको त्यो थियो। तर खेल्नेले त संसार खेलिदियो, हिन्दूलाई मार्यो, टेम्पल फोड्यो, सबलाई आग लगायो, खेल्ने मान्छे तयार भइरहेको हुन्छ। यहाँ नेपालमा चाहिँ त्यही विद्यार्थी लगेर उभ्याइदिए, 76 विद्यार्थी हाम्रा बच्चाहरू मरे। के को लागि मरे उनीहरू? यी जो मान्छे आज चाहिँ नेता भनेर चाहिँ आएर चाहिँ भाषण गरिरहेछन्, उनीहरू चाहिँ सडकमा हुनु पर्दैन नि। हाम्रा बच्चालाई किन लगेको? तिनीहरू नै आएर आफ्नो आवाज उठाए भइहाल्छ नि, यो देऊ, यो देऊ, यो देऊ, यो हाम्रा कलिला बच्चालाई किन लगेको भनेर चाहिँ सोच। नेपालमा चाहिँ कुदृष्टि परेछ र कुदृष्टिले चाहिँ यो भएको हो भनेर चाहिँ नेपाली चाहिँ अहिले पनि खोल्नुहोस् आँखा, बुझ्नुहोस्, देशलाई चाहिँ बर्बाद गर्न खोजिरहेछ।
नेपालीले के त्यो बुझ्न थाले? बाह्य शक्ति नकारात्मक
नेपालीले त बुझिरहेछ, तर चाहिँ नेपालीमा चाहिँ त्यो विद्रोह गर्ने जुन चाहिँ केटाकेटीहरूले जुन देखाए अहिले, केटाकेटी के भनौँ हाम्रो भाइहरूले, त्यो विद्रोह त हुनुपर्छ, तर त्यसलाई चाहिँ जुन चाहिँ नकारात्मक तरिकाले गयो, विध्वंसात्मक तरिकाले हामी सिंहदरबार जलायौँ, बरु त्यो मान्छेले पिटेर चाहिँ त्यो जे गरेको भए म त्यो एग्री गर्थेँ, जसले चाहिँ बदमासी गरेछ। अब जसलाई चाहिँ छोड्नुभयो, हटाइदिनु भयो, तर केही अपराधको चाहिँ केही दण्ड पनि छैन।
त्यो विद्रोहले जे चाहेको थियो त्यसलाई के सम्बोधन यो नयाँ बनेको सरकारले गर्यो छैन?
एकदम गरिरहेको छैन, गरिरहेको छैन। यिनको दृष्टिकोण अर्को छ। अब यो चुनावमा गयो, चुनावको के आवश्यकता थियो? चुनाव त 84मा भइ नै रहेको थियो। बरु चाहिँ जो मान्छेले गलत गरेको छ त्यसलाई चाहिँ समातेर तपाईँले चाहिँ कारवाही गरे हुन्थ्यो। त्यो मान्छे त घुमिरहेछन् आजादीले, 10,000 20,000 चोर्नेलाई समातेर तपाईँ जेलमा राख्नुहुन्छ, देशै चोर दिए, देश लुटिदिए, उनीहरू आरामले घुमिरहेछन्, त त्यो गलत। अब मैले अर्को कुरा भनिरहेको थिएँ के भने विदेशीको दृष्टिकोण चाहिँ नेपालमा जो हामी भनिरहेको छौँ आउनुहोस्, लगानी गर्नुहोस्, यी गर्नुहोस्, ऊ गर्नुहोस्, एक पैसा आउँदैन।
मतलब विदेशीले के नेपालमा लगानी गर्दैन कि अनुदान ऋण पनि दिँदैनन्? अब
अब अनुदान ऋण दिनेलाई पनि बहुत विचार गरेर जहाँ ज्यान बचाउनु छ, अब भोलि चाहिँ यस्तै अरू बिग्रेर हाम्रो चाहिँ गृहयुद्ध हुने जस्तो छ, त्यो भयो भने हामी शिविरमा हुन्छ, हात थाप्छौँ सुनको कचौरामा, मलाई अलिकति दाल भात राखिदेऊ खानालाई भनेर भन्छौँ।
यहाँ चाहिँ यो इन्टरनेसनल इकोनोमिक्स हो, फ्रान्सबाट यहाँले अध्ययन पनि गर्नुभएको हो कि, र तपाईँ बेलायतबाट कानुनमा पनि तपाईँले अध्ययन गर्नुभएको। यो अहिले कुन अवस्थामा छ भने हाम्रो यसो यो विकसित राजनीतिक घटनाक्रम हेर्दा सर्वोच्च अदालतमा पनि यो सरकारको वैधानिकता र प्रतिनिधि सभाको विघटन त्यो विचाराधीन अवस्था रिट परेको छ, त्यहाँ संवैधानिक इजलासमा पैरवी जारी छ। एक दोस्रो, जुन हाम्रो देश ग्रे लिस्टमा, एफएटिएफको ग्रे लिस्टमा प्रवेश गरेको छ, कतिपय मानिस भन्छन् अझ योभन्दा देश खस्किन्छ। तपाईँको नजरमा हामी कहाँ यो 10 देखि 20 वर्षको बिचमा पटक पटक ठुलो विद्रोह भएको छ र परिवर्तन भएको छ। तपाईँको भनाइअनुसार त जुन खालको विद्रोह थियो, जुन रेक्टरको, त्यो विद्रोहलाई सम्बोधन गर्ने ल्याकतको राजनीतिक नेतृत्व पनि भएन, सरकारले त पटक्कै त्यो बाटो नै तय गरेन।
बिल्कुल।
त यस्तो अवस्थामा नि एकातर्फ ग्रे लिस्ट, अर्को त्यसभन्दा तल खस्कने अवस्था सङ्केतको रूपमा अब हामी सामान्य मान्छेले हेर्दा त्यस्तो देखिने, अर्कोतर्फ विचाराधीन अवस्था भनेपछि यो सरकार के हुन्छ र कुन कोर्समा जान सक्ने सम्भावना छ र मुलुकको अवस्था उपर सुन्नु
यो सरकारले त कुनै मेरो विचारमा देशलाई समाधान दिन सक्छ भन्ने मलाई लाग्दैन, किनभने चुनाव चाहिँ संविधान समाधान होइन। देशको समाधान त के थियो भने जो मान्छे भ्रष्टाचारमा डुबेको छ देश, त्यो भ्रष्टाचारीले समात्नुहोस्, त्यसलाई कारवाही गर्नुहोस् र देशलाई चाहिँ नियमपूर्वक अनुशासनपूर्वक चाहिँ तपाईँ अगाडि लिएर जानुहोस्, देशमा इन्भेस्टमेन्ट गर्नुहोस्। त हाम्रा मान्छेले सबै त हामी प्लान गरेर बाहिर पठाउँदैछौँ, बाहिरका मान्छेहरू नेपाल भर्दैछ।
त तिनलाई पक्राउ गर्यो भने त फेरि चुनाव हुन दिँदैन नि त। जस्तो मानिलिनुहोस् खड्गप्रसाद ओलीलाई, शेरबहादुरलाई, पुष्पकमल दाहाललाई वा यिनका वरिपरिबाट फाइदा लिने व्यापारी होलान्, नेताजीहरू होलान्, त तिनलाई नै तिनले नै गरेको छन् भन्ने मानिसको विश्वास छ, जनविश्वास त त्यही छ, भ्रष्ट यिनै हुन्।
चुनाव
अनि कैयौँ कर्मचारी छन् यी भ्रष्ट छन् भन्ने छ, कैयौँ प्रशासनिक सुरक्षा निकायसँग सम्बन्धित छन्।
करेक्ट।
त यिनलाई पक्राउ गर्ने हो भने त फेरि चुनावमा हामी भाग लिँदैनौँ भन्छन्। अनि सुशीलाले चुनाव पनि गराउन सक्दिनन्, आफै त्यो कुनै संरचना उनको केही छैन, आधारभूमि पनि केही छैन, अनि कसरी हुन्छ?
त्यो त यस्तो हो नि, हामीले चाहिँ काम केही गर्नु छ भनेर गलत काम गरेर जानु भएन, बरु म गरेर नगरिकन जान्छु, तर म केही गरेर जान्छु भनेर मान्छेलाई मारेर काटेर अथवा चोरेर भागु मैले एउटा काम गरेँ भने त्यो त होइन नि। अहिले देशको अगाडि र सरकारको अगाडि त्यही हो। तपाईँ सक्नुहुन्छ भने राम्रो काम गर्नु।
त्यो त प्रजातान्त्रिक चरित्रको अलि नैतिकवान मानिसहरूलाई त्यो तपाईँले भनेको कुराले जवाफ लाग्छ, अर्थात् त्यो चाहिँ नैतिक दायराभित्र अलिक क्रेडिबल मानिसहरूलाई हुन्छ।
हो हो
अब नेपालमा जुन तहका मानिसहरू नेपालको राज्य संयन्त्रमा जुन ढङ्गले बसेका छन् त तीबाट सम्भव छ त?
हो, ठिकै हो नि। त्यसैले तर हामी गलत मान्छेलाई लिएर त्यो चुनाव गराइदिनुका, चुनाव त एउटा नाटक भयो तब त। गलत मान्छेलाई लिएर चाहिँ यो चुनाव भइहाल्छ भनेर हामी गइरहेछौँ, त्यो भनेको त त्यो गलत भयो। जनताले आउनु पर्यो, जनतामा चाहिँ जो विद्रोह छ त्यो निस्किनु पर्यो। त्यो मान्छे त ठुलो मान्छे सानो मान्छे त मतलबै छैन। तर कुरा के भने अहिले देश चाहिँ चुनावको अवस्थामा छ कि छैन, जनता त्यो मुडमा छ कि छैनन्, जनताले चाहिँ दण्ड खोजिरहेछन्, मानिसले जो मान्छेले बदमासी गरेर त्यसलाई दण्ड होस् भनेर त्यो खोजिरहेछन्। त्यो चुनावको मुडमा अहिले जनता त भयभीत पनि छन्, किनभने हाम्रा हजारौँ हतियारहरू चाहिँ गायब भएका छन्।
के चुनाव हुन सक्दैन भने?
त्यो म भन्दैछु। त्यसैले त्यो हजारौँ हाम्रो हतियार गायब छ, 3000 4000 कैदी अहिलेसम्म आएका छैनन्। यी सबै प्रयोग हुन्छन् त्यो चुनावमा। अनि त्यो ब्यालेटमा हामीले भने भोट दियौँ भने चाहिँ त्यो ब्यालेट लिएर लगेर आफ्नो मान्छेको ब्यालेट आउँछ त्यहाँ। अनि यस्तो चुनाव गरेर खालि आँखामा छारो हाल्ने, अहिले पनि देशलाई बेकुफ बनाइराख्ने, जनतालाई बेकुफ बनाइराख्ने।
अनि यो तपाईँसँग चुनावको विषयमा म कुरा गर्छु कि त्यो अलि लामै जान सक्छ।
हजुर हजुर।
त्योभन्दा पहिले देशको जुन आर्थिक अवस्था छ, जुन ढङ्गले रेमिटेन्समा हामी चल्नुपर्ने अवस्था, बाँच्नुपर्ने अवस्था, थेगिएको देश भनेर भन्छ नि, रेमिटेन्सले थेगिएको देश भन्छ, युवा जनशक्ति विदेशिनुपर्ने, दिनको 2500 को दरले विदेशीको छ गुजाराका लागि, रोजीरोटीका लागि। भनिन्छ 80 देखि 90 लाख नेपालीहरू लगभग विदेशमा काम गर्छन्। त यो जो दृश्य छ, अनि एफएटिएफले यसलाई ग्रे लिस्टमा पनि पार्यो, यो के हो? यो किन सबैले सक्ने, हामी चाहिँ यो अवस्थामा प्रवेश गर्ने किन?
किनभने हामीलाई यो गराइएको छ कि यहाँ स्कुलमा पढ्थ्यो, कलेज बन्द गराउन लागिसक्यो, पढाउन पढाएछ, खेतबारी छ मल ल्याएर दिँदैन, उद्योग धन्दा थियो, कारखाना थियो त बन्द गराइदिए। प्लान छ, नियोजित प्लान छ कि यहाँबाट मान्छेहरू सबै पलायन हुन्। अब खानु पऱ्यो, बाँच्नु पऱ्यो, सरकारले दिन सक्दैन भनेपछि बाहिर गएर पनि भाँडा माझेर पनि, घर सफा गरेर पनि, अरूको गुलामी गरेर पनि बिचराहरूले पढाएर हामीलाई पालिरहेछन्। लाजको कुरा के हो भने हाम्रा बच्चाहरू आफ्नो शरीर बेचेर, रगत बेचेर हामीलाई पालिरहेछन्। यसमा लाज गर्नुपर्छ।
अनि यो ग्रे लिस्टको के हो?
ग्रे लिस्ट किनभने कन्ट्री फङ्सनै गर्न सकेन भने ग्रे लिस्टमा त्यसलाई कसरी हामीले ग्रिन लिस्टमा राख्न सक्छौँ, ब्लू लिस्टमा राख्न सक्छौँ? सक्दैन। कन्ट्री केही फङ्सन गर्न सकिरहेको छैन, इकोनोमिक ग्रोथ छैन। यदि चाहिँ हाम्रो चाहिँ अहिले 9 अरब 10 अरब डलर आउँछ, त्यो चाहिँ त्यो पैसा आएन अहिले भनेपछि अहिले 11 अरब पनि भयो क्या, त्यहाँ आएन भने त खानै पाउँदैन, हामी देशै चल्दैन। भनेपछि त्यो हामीले चलाएको हो र हाम्रा बच्चाहरू नजाउन्, यहीँ देशमा बस्नु भने त भोकै मर्छन्। हामी शिविरमा हुन्छौँ अनि कुन कुन एउटा दाताले आएर लाइन लाग भनेर लाइन लागेर सबलाई चाहिँ अलिअलि भात तरकारी दिएर जान्छ। त्यो अवस्थामा छ। त्यसले चाहिँ ग्रे लिस्ट के हो, यसलाई त डेन्जर लिस्टमा राखे पनि हुन्छ। देश चाहिँ एकदम खतरनाक मुलुकमा छ। यहाँ चाहिँ कुन दिन अब यहाँ गृहयुद्ध चलाउन खोजिरहेछन्, तराईबाट चाहिँ अलग गृहयुद्ध हुन्छ, पूर्वतिर अलग मान्छे भड्किरहेछन्, जनताहरू अलग भड्किरहेछन्। भनेपछि चाहिँ यो कुन दिन चाहिँ यो गृहयुद्धमा पनि फस्न सक्छ, अवस्था त्यो गइरहेछ। त्यसमा होसियार हुनु पर्यो कन्ट्री।
त्यो के आन्तरिक समस्याका कारण कि बाह्य शक्तिले चाहिँ त्यो भूमिका,
बाहिर शक्तिले नै खेल्छ, यहाँ आन्तरिक त हामीले त कारण त देखाउनै पर्यो नेपालीले अगाडि ल्याएर। यहाँ चाइनिज जापानिज आएर त गृहयुद्ध गर्दैन नि, जे पनि गृहयुद्ध त हामी तपाईँ नै गर्छौँ। तर के भने हामीलाई चाहिँ त्यो अवस्थामा ल्याइदिन्छ कि लड्नुपर्ने अवस्था आउँछ।
त्यो के राज्य संयन्त्र हाम्रा जो राज्यका अङ्ग प्रत्यङ्ग छन्, एउटा स्थायी सरकार छ भनेको सुरक्षासँग सम्बन्धित, अर्को प्रशासनिक कर्मचारीतर्फ, अर्कोतर्फ यो राजनीतिक मानिसहरू छन्। त यी मानिसलाई के यी सबै सूचना हुँदैन, बुझ्दैनन् कि के कारण?
सूचना त हुन्छ नि, किनभने सबै मान्छे चाहिँ
अनि
परावलम्बी भएको छन्। अरूमाथि अरूले के आदेश दिने, यहाँ कोही मान्छेले आफ्नो मनले काम गरेको छैनन्, बाहिरबाट आदेश आउँछ अनि त्यहाँबाट काम गर्छन्, कोही पनि छैन।
मतलब निर्णायक हैसियतमा छैन नेपाली, नेपालको नेतृत्व शासक प्रशासक निर्णायक हैसियतमा छैन।
बाहिरबाट के निर्णय आउँछ त्यही अनुसार चाहिँ यहाँ काम गर्ने हो, मिलाउने हो।
तपाईँले अघि एक सन्दर्भमा भन्नुभयो यो चुनाव निकास होइन, त सबैभन्दा उत्तम डेमोक्रेसीमा चुनाव हो भन्छन्, त के विकल्प छ
यो डेमोक्रेसीको भनेको तपाईँले कुरा गर्नुभयो, यो चाहिँ हामी सामान्य मान्छेले चाहिँ यसो कुरा गर्ने चाहिँ र इन्जोय गर्ने शब्द हो कि। एउटा चाहिँ महा शरीरले नोक्सान परेर मुस्किल परेर आइसियुमा राख्ने मान्छेलाई आइसियुमा राख्नुभयो भने होइन, यसलाई त सारा आजादी खत्तम भयो, घुम्न पनि पाएन, केही खान पनि पाएन, यसलाई जेनरल वार्डमा राख भनेर भन्नुभयो भने तपाईँले त्यससँग न्याय गर्नुभएको कि सही कुरा बुझ्नुभयो कि गलत बुझ्दै हुनुहुन्छ? कन्ट्री आइसियुमा छ, यसका सर्टेन कुराहरू अनुशासनमा बस्नुपर्छ। आइसियुमा त्यसो भए जानुहोस् त, हलुवा पुऱ्याइदिनुहोस् त आइसियुमा, अमेरिकनले बेलायतले सबैले त्यसका आइसियुमा बस्ने मान्छेलाई किन उसको मानव अधिकार मारेको? किनभने त्यसलाई बचाउनु छ, देशलाई बचाउनु छ, देश आइसियुमा छ। त्यस हुनाले सर्टेन अनुशासन पालन गर्नुहोस्, बलियो भएपछि बाहिर निस्किनुहोस्, फेरि इन्जोय गर्नुहोस्। देश अब बचाउनु छैन मर्छु भनेपछि त केही लाग्दैन।
त? के हो त त्यो? जस्तो आइसियुमा छ भनेपछि यसको अर्थ के सिजरिङ, त्यो मेजर सिजरिङको अवस्था हो?
यो त गर्नै पर्छ, किनभने बाहिरको सबै मान्छे चङ्गुलमा परिरहेछन्। यहाँ नयाँ पुस्ता आइरहेछ, मलाई खुसी छ, म नयाँ पुस्ताको लागि वर्षौँदेखि लेखिरहेको छु। म चाहिँ मरेर जाउँ तर नयाँ पुस्तालाई राम्रो नेपाल दिएर जान्छु भनेर भनिराख्ने लेखिराख्ने मान्छे हो। नयाँ पुस्ता मेरो मान्छे कमसेकम म डेभलप कन्ट्रीको सिटिजन हो भनेर भनोस्। मैले त भन्न सकिनँ, म अविकसित देशको चाहिँ लिस्ट डेभलप कन्ट्रीको म सिटिजन हो भन्छु भनेर गएँ, तर मेरा बच्चाहरू म विकसित देशको नागरिक हो भनेर त्यो गर्व गरोस् भनेर जाउँ भनेर हामीले सोचेको।
कुनै समय तपाईँले ड्रिम सपना देख्नु भएको थियो यो देश एउटा विकसित देश हुनेछ अनि त्यो विकसित देशको हामी नागरिक हुनेछौँ, विश्वमा जाँदा हाम्रो पासपोर्टलाई गौरव साथ लिइनेछ, अपमानित नेपाली हुने छैनन्, त्यस्तो केही कल्पना गरिएको थियो?
हो गरेको थिएन मैले त, मेरो विचारमै छ 2051मा चाहिँ नेपाललाई चाहिँ विकसित देश बनाउने। हामी अहिले पनि गिरगिर 2000 सन् 2051मा, सन् 2051मा, किनभने भारत 2047मा चाहिँ हुँदैछ, डिक्लेयर गरिसक्यो।
विक्रम सम्वत 2051, सन् 2051,
चिन 2049-50मा भइरहेछ, 49 विकसित देशमा इन्टर गरिरहेछ, घोषित गरिसक्यो, त्यो अनुसार लक्ष्य अनुसार काम गर्दैछन्।
मतलब विकसित विकसित देश,
हामी 2051 भन्नु, किनभने 2007 सालमा प्रजातन्त्र पायौँ, त्यसले 2051 भनिरहेको छौँ। त्यो यति 3 करोड मान्छे हो, हामीसँग प्रशस्त सम्पत्ति छ, अपार सम्पत्ति प्राकृतिक छ, साधन स्रोत टन्न छ, त्यो उपयोग गर्न सकेन र इमान्दारी भएन।
साधन स्रोत त्यो ढङ्गको छ, त्यसको उपयोग राम्रो हुन सके
त्यसले गर्दाखेरि
भन्छ लिडरसिपको क्राइसिस हो यो, मतलब व्यवस्थापनमा।
लिडरसिप त यहाँ छँदै छैन नि, लिडरसिप त यहाँ छँदै छैन नि। सबै डाँका चोर आएर सबै म कति बनाऊ, म कति बनाऊ, म कति बनाऊ भनेर त्यसरी पो देशलाई बाँडे।
अनि यो राज्यका अङ्ग प्रत्यङ्गले चाहिँ के काम गर्दैन?
अब त्यहाँ रङ्ग प्रत्यङ्गमा
जस्तो अख्तियार छ, अरू खाले विभिन्न सम्पत्ति शुद्धिकरण,
भेरी करेक्ट, भेरी करेक्ट, यसैमा त हामी डिफर गरिरहेछौँ कि तपाईँले चाहिँ तपाईँ जुन सरकारले चाहिँ त्यो आफ्नो झोलेलाई चाहिँ फलानाको प्रमुख, फलानाको प्रमुख, फलाना प्रमुख बनाएर बनाएको छ। अहिले यो सुशीला सरकारले के गर्नु सक्नुहुन्छ? किनभने त्यो त कहाँ उनको चाहिँ आफ्नो ऊ छ, सम्पर्क छ, ऊ त्यो कनेक्सन अनुसार उसले डिसिजन गर्छ, यिनले भनेको डिसिजन गर्छ।
सम्पर्क, कनेक्सन।
यो मिलेन त्यो मिलेन, तपाईँ केही पनि कुरा भन्नुहोस्, म 10वटा कारणले नाइ भनिदिन्छु। तपाईँ जति राम्रो कुरा भन्नुहोस् नाइमा म ल्याइदिन सक्छु। कुराको कुरा बङ्ग्याउने त हो नि।
अनि तर यो त यसको अर्थ त फेरि यो त व्यवस्थासँग सम्बन्धित विषय हो।
हो त व्यवस्था त्यसैले सुप्रिम कोर्टमा चाहिँ पोलिटिकल मान्छेको कहीँ हुन्छ सुप्रिम कोर्टमा चाहिँ न्यायाधीश, अरू पनि निकायमा चाहिँ त्यो पोलिटिकल पार्टीको मान्छे हुन्छ। अनि उसले के निर्णय गर्छ र उसले के देशको लागि? हामी त्यो भएपछि त देश बाहेक चाहिँ अरू केही हुँदैन भने हामीले हेर्छौँ। अहिले देश नै मुस्किलमा परेको हुनाले हामी चाहिँ अहिले हामी पनि आक्रोशित भएका छौँ, किनभने कन्ट्रीभन्दा ठुलो केही हुन सक्दैन।
त्यो विघटित जो प्रतिनिधि सभा छ त्यो विघटनकै सवाल उप प्रश्न खडा भएको छ र त्यो अहिले संवैधानिक इजलासमा विचाराधीनमा छ सर्वोच्चमा। त यो संविधान अन्तर्गत यो सरकारको अवस्था के बुझिन्छ?
यो चाहिँ कस्तो भने यो अवस्थामा संसारमा एउटा नेचुरल ल छ के, नेचुरल ल भन्छ। नेचुरल लले चाहिँ नै सबलाई गभर्न गरिरहेको हुन्छ।
हाम्रो लमा होइन, प्राकृतिक सिद्धान्त हुन्छ।
प्राकृतिक कानुन
त्यो प्राकृतिक सिद्धान्त अनुसार तपाईँ जानु भएन भने त्यसको विपरीत काम गर्नुभयो भने त्यो इन्भ्यालिड हुन्छ, त्यो मान्दै मान्दैन। जस्तो सूर्यलाई चाहिँ तपाईँले भन्नुभयो त्यो त ठन्डा आउँछ, त्यहाँबाट ठन्डा आउँछ भनेर तपाईँले थ्योरी जति चाहिँ डेभलप गर्यो भने त्यो त गलत हो र मान्छे मान्दै मान्दैन, र त्यसले तपाईँले जति गरे पनि सब कुरा गलत हुन्छ। सूर्यबाट ताप आउँछ, त्यो प्राकृतिक सिद्धान्त हो। प्राकृतिक सिद्धान्तमा जानुहोस्। प्राकृतिक जेनजीले चाहिँ एउटा विद्रोह गर्यो, देशमा चाहिँ खत्तम भयो, भ्रष्टाचार भयो, लुट भयो, देश अगाडि बढेन, हामी भिखमङ्गा भयौँ, हामी चाहिँ राम्रो भएर हिँड्नुपर्ने देश चाहिँ आज यस्तो भयो, यसलाई परिवर्तन गरौँ भनेर आवाज त्यो थियो। अहिले तपाईँ चाहिँ चुनाव गराउने भएको चाहिँ पठाइदिनु भयो, बरु त्यसले अपराध गरेको थियो भने दण्ड दिनुहोस् न। म कसैको सपोर्ट गरेको होइन, म सपोर्ट राम्रो कुराको मात्रै गरेको हो। यदि उहाँहरू राम्रो हुनुहुन्छ भने उहाँ जय जयकार गर्नुपर्छ, होइन भने त जेलमा जानुपर्छ, उनको सम्पत्ति जाँच्नु पर्यो, त्यो गलत हो भने जब राष्ट्रियकरण हुनुपर्छ।
त प्रतिनिधि सभा पुनर्स्थापित भयो भने को कल्पना गर्नुहोस्, वा प्रतिनिधि सभा पुनर्स्थापना भएन यही सरकारको वैधता रहँदा के हुने स्थिति रहन्छ?
त्यही पोइन्टमा म आउँदै एकदम राम्रो कुरा भने त्यही भन्यो भने प्रतिनिधि सभा चाहिँ त्यो त जानै पर्थ्यो। यत्रो आन्दोलन भएपछि, यति मान्छे मरेपछि, यति धनको नुकसान भएपछि हुनै थियो।
मतलब यो विघटन जरुरी थियो, यो औचित्य थिएन।
त्यहाँ त हामीले के गर्नु पर्थ्यो भने सारालाई चाहिँ खतम गरिदिएर हटाइदिएर जेलमा राख्नेलाई जेलमा राखेर जसको अनुसन्धान गर्नुपर्ने अनुसन्धान गरेर अहिले चाहिँ 2046 सालको संविधान चाहिँ लागू गर्नुपर्छ। नियमले त्यस्तो हुन्छ। योभन्दा अगाडिको संविधानलाई संविधान 47 सालको संविधान लागू गरिदिने, त्यसमा कुनै धारा मिल्दैन भने त्यसलाई चाहिँ तत्कालै लगाउनु।
47को संविधान, त्यसको वैधता कसरी हुन्छ?
त्यो त संसारमा जहाँ पनि हुन्छ। कि त त्यसैको आधारमा या अरू पनि अन्तरिम संविधान दिनुहोस्, कहीँ त्यस्तो गरिदिन्छ, त्योभन्दा अगाडिकोले गर्छ। कि त्यसैले त हामीले संसारको सबभन्दा बेस्ट भनिरहेका थियौँ केही अगाडि।
त्यो फेज त आउट भयो नि त।
अब छोड हो, होइन भइगयो।
सुशीलाले त्यो काम गरिनन् नि त।
त्यसैले
उनले त के भनिन् भने म यही संविधान अन्तर्गत काम गर्छु र मैले अर्को काम गर्न मलाई संविधान बाधक छ, संविधानले काम गर्न दिँदैन, उनले पटक पटक भनेकी थिइन्।
त्यही त गलत हो।
अनि राष्ट्रपतिले भने मैले जुक्तिले यो संविधान र यो व्यवस्था बचाएँ भने
किनभने उहाँहरूको चाहिँ इन्ट्रेस्ट छ। आज देश चाहिँ बर्बाद भइरहेछ, त्यो संविधानले कामै गरेन, देशलाई चाहिँ टुक्रा टुक्रामा चाहिँ हामी अनेक विवादमा गइसक्यौँ। यो चाहिँ हेर्नुहोस् न, यो सङ्घीयताले चाहिँ कति पैसाको नोक्सान गरिरहेछ। 15, 16, 20 अरब रुपियाँ त जान्छ खालि त्यो मान्छेलाई मिटिङ गरेर खानालाई दिन गइरहेछ हरेक प्रदेश।
हरेक प्रदेशमा
यो के हो यस्तो? त्यस्तो के काम छ? हामी त्यो पैसा लगाएर त्यहाँको जनतालाई अस्पताल दिउँ, स्कुल दिउँ, सडक दिउँ, रोजगार दिउँ, त्यो पो जरुरी हो।
त्यो त तपाईँले आमूल परिवर्तनको कुरा गर्नु,
त्यो खैर त्यसैले मैले भने यो चाहिँ परिवर्तन आएपछि संविधान चाहिँ विफल भयो भनेर यो परिवर्तन आएको हो। त्यसैले चाहिँ हामीले चाहिँ के भने आर्मीले चाहिँ लिनु पर्थ्यो, या त 47 सालको संविधान लागू गरायो भने लगाएको हुन्थ्यो, नत्र अन्तरिम संविधान एकै पानाको, जापानमा त एक पानाको संविधान छ, एक पानामा हामी चाहिँ यति मोटे मोटे लेख्छौँ र गर्न केही पनि गर्दैनौँ।
डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउने भनिरहेछन् नेताहरू, काङ्ग्रेस कम्युनिस्टका कैयौँ नेताहरू।
होइन, देशैलाई तपाईँले के गर्नु सक्नुहुन्छ? के को नेता भन्नुहुन्छ? कन्ट्री अझ भिखमङ्गा भइसक्यो अस्ति भन्दा तपाईँ नेता नेता भन्नुहुन्छ, के को नेता? देश राम्रो भएको भए पो तपाईँलाई मैले मान गर्थेँ। देश आज भिखमङ्गा भएर अरूको देशमा गएर चाहिँ हाम्रा भाइ बहिनीहरू भाँडा माझेर चाहिँ कपडा धोएर बसिरहेछन्, लाज लाग्दैन?
तथापि उनको कार्यकर्ता छन्, अब उनीहरू महाधिवेशन गरिरहेछन्, सबैभन्दा ठुला सङ्गठन उनको छ, उनका पछि पछि मान्छे सबभन्दा बढी दौडेकै छन्, के गर्ने त त्यो?
त्यो होइन, मान्छे र जनसमुदाय भनेर हुँदैन। रावण रावणका सेनाहरू त ठुला थिए, तर उनले भनेका कुरा हामी मान्यौँ। रामसँग त केही पनि थिएन, तर युद्ध भयो, सत्यको जित भयो। सत्य के हो त्यो तपाईँ निर्कार गर्नुहोस्। सत्य यो हो कि फेरि चाहिँ यहाँ राज संस्था लागू गर्नु पर्यो। सत्य यो हो कि जनतालाई चाहिँ प्रजातन्त्र अधिकार दिनु पर्यो। राजालाई हामी पावर धेरै दिएर चाहिँ भने देश जनताको हो, अब किन समय बदलिसक्यो। राजा चाहिँ ले चाहिँ देश बनाएको राजाले चाहिँ गद्दीमा राख्नुपर्छ, त्यो हाम्रो संस्कृति हो। राजालाई कम पावर दियो,
तथापि राजनीति भनेको त तागतले आर्जन गर्ने हो नि त।
त्यही त तागत।
जोसँग शक्ति छ त्यसले राज्य चलाउँछ।
त उसले राम्रो गरिदिए त हुन्थ्यो नि।
त मानिलिनुहोस् राम्रो गरेन रे, तर
राजाले पनि त हात हलाएर नमस्कार गरेर गएको सबै जनतालाई यो भनेर कि तपाईँहरू राम्रो गर्नुहुन्छ भने गर्नुहोस्, मलाई यसमा खुसी लाग्छ, तपाईँहरू खुसी रहनुहोस्, नेपाल र मेरो नेपाली राम्रो रहोस् भनेर राजाले सबले हात जोडेर हाँस्दै हाँस्दै गएको होइन। तर हामीले गऱ्यौँ, त्यो दिनभन्दा पनि आज कति तल गइसक्यौँ।
होइन,
भनेपछि यो दण्डको अधिकारी र भागी को हो?
तर त्यसलाई महसुस गरेनन् नि त, जस्तो नेताले महसुस गरेनन्, जेनजीले गरेन, पछिल्लो सुशीला कार्कीको सरकारले गरेन।
त महसुस त हामीले गराउनु पर्यो। जेनजीले त बिचराले त गर्यो, बिचरा सानो बच्चाहरूलाई 76 जना मार्नुभयो। तपाईँ गलत गर्नुभयो, त्यो अपराधी खोज्नुहोस् जो हाम्रा बच्चाहरूलाई मारेका छन्। प्लान चाहिँ 6 महिना 1 वर्षदेखि गरेर यहाँ आगो लगाउँला, यहाँ लगाउँला। वीरगन्जमा त मेरो आफ्नो आँखा अगाडि देखाएको छ मान्छेले आएर बालेको आगो। म वीरगन्जमा थिएँ, त्यहाँ महास्थानमा देखिरहेको थिएँ म मान्छेहरू।
स्वदेशी कि विदेशी?
त्यो नेपाली होइन, नेपाली बोल्ने मात्रै हुन्,
ए नेपाली बोल्ने मात्रै हो, नेपाली होइन, जोसिरहेथे।
होइन। त्यहाँ तर चाहिँ गाउँका मान्छेहरू 10-20 जना जम्मा गरिदिएका थिए, पैसा बाँडेर यता गरेर 10-12 जना थिए त्यहाँ, 20-25 जना या 40 जना मान्छे होला। तर महास्थानमा बाल्दाखेरि जो बाले त्यो मान्छे म देख्छु, त्यो नेपाली बोल्ने मान्छे।
त यस्तो अवस्थामा जुन एउटा राजनीतिमा के होला के होला भन्ने जो त्राइमामको अवस्था छ नि, त यस्तो अवस्थामा कथम प्रतिनिधि सभा पुनर्स्थापित भयो भने के कल्पना गरिरहनु भएको छ?
यो त गलत कुरा हो। तपाईँले चाहिँ यहाँ नेचुरल लको एगेन्स्टमा जाँदै हुनुहुन्छ। जनताले विद्रोह गरेर सबै चाहिँ बर्बाद गरेर चाहिँ यो म चेन्ज चाहन्छु भनेर भनेपछि तपाईँले होइन पुरानो चिज म दिन्छु भनेर तपाईँले त्यो अन्याय गर्दै हुनुहुन्छ।
भयो भने के गर्ने? किनभने तपाईँले
त्यो भयो भने त्यसको फेरि प्रतिकार हुन्छ र हुनसक्छ त्यसपछि ती मान्छे गर्ने मान्छे पनि त्यो प्राकृतिक ल भनेको त्यही हो। त्यो मान्छे मार्छ कि आगो लगाउँछ कि नेचुरल गर्दा गर्दै जे गरे गर्छ विद्रोह, अरू ठुलो विद्रोह निम्त्याउँछ।
मतलब त्यसले विद्रोह निम्त्याउँछ। होइन, सवाल मैले किन यो प्रश्न गरेको भने, किन उठान गरेको भने, तपाईँले अघि नै भन्नुभयो न्यायालयमा कस्ता मान्छे छन् अनि न्याय परिषदले कस्ता मानिसलाई सिफारिस गर्छन् र न्यायालय मार्फत के भइरहेको छ। त्यसै कारण त जस्तै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपतिका भवन, राष्ट्रपतिको कार्यालय, निजी निवास, नेताहरू जो यो 35-36 वर्षदेखि निरन्तर लुट गरेर बसे तिनका निजी निवास, तिनका पार्टी हेडक्वार्टर, संवैधानिक निकाय, एज अ होलमा मानिसले सिंहदरबार, त्यो प्रशासनिक अड्डा, त यी मानिसहरूबाट हामीलाई सायद अन्याय भयो भन्ने कारणले नै सायद त्यसमाथि आक्रमण भएको हुनसक्छ, त्यो रियाक्सन, त्यो प्रतिक्रिया त्यसरी जनाएको हुनसक्छ। त अब जुन ढङ्गको अवस्था देखिन्छ नि, तपाईँले अघि न्यायालयमाथि प्रश्न उठाइरहनु भएको थियो, त त्यो पुनर्स्थापित भयो भने के साँच्चीकै तपाईँ फेरि के अर्को विद्रोहको सन्निकटमा जान्छ मुलुक?
पुनर्स्थापित गर्नु भनेकै तपाईँले चाहिँ प्राकृतिक सिद्धान्तको विरुद्धमा जाँदै हुनुहुन्छ। यत्रो चाहिँ जनविद्रोह र चाहिँ आन्दोलन भएर चाहिँ फालेपछि तपाईँले पुरानो चिज चल्छ भने पुरानो चिज चल्छ त किन विद्रोह गरेको, किन विद्रोह भयो, किन मान्छे त्यो मरे, त्यसको तपाईँले मान्छे कि जिलाएर दिनुहोस्, जिन्दा गर्न सक्नुहुन्छ। मेरो बच्चाहरू 76 जना खडा गरिदिनुहोस्, सबैलाई फेरि ठिक गरिदिनुहोस्। त्यो होइन, प्राकृतिक सिद्धान्तको विरुद्ध जानुहुन्छ। कुनै पनि देशमा आन्दोलन भयो, भारतमै आन्दोलन भयो, सुन्नु, चिनमा भारतमा आन्दोलन भयो, त्यो के त्यो पुरानो फेरि त्यो अङ्ग्रेजीलाई राख्नलाई जापानिजलाई राख्नलाई आन्दोलन गरेको थिए।
यसको जिम्मेवार, यसको
यो चलेन, यसलाई चाहिँ गर्छु म आफ्नै ढङ्गले देश चलाउँछु भनेर गरे हो, राम्रो ढङ्गले गर्छु र हामी चाहन्छौँ।
यही सवालमा राजाको प्रश्न आयो भने के भन्छ? जस्तै राज संस्था पनि त 62 त फाले हो, त राज
फाल्या होइन, त्यो त षड्यन्त्रपूर्वक हटाएको। कसले फालेको थियो? न दिल्लीमा चाहिँ यो कुरा गरेको थियो, न चाहिँ हामीले चाहिँ कुनै बेला चाहिँ राजा हटाउने र हिन्दू हटाउने कुरै गरेको थिएन। तपाईँ त षड्यन्त्रपूर्वक राख्नुभयो। त्यसै बेला आन्दोलन भएर यिनीहरूलाई दण्ड दिनु पर्थ्यो कि यो कुरा भएको छैन, तपाईँ कसरी हाल्नुभयो भने त्यही दिन ड्याम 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 हुनु पर्थ्यो। त्यो हो प्राकृतिक रूप भनेको।
त कसले षड्यन्त्र कसले गर्यो?
अब त्यो जसले देशलाई मन पराउँदैनन्, जसले चाहन्छ, जो चाहन्छ कि नेपाल नरहोस्, अब नेपाल चाहिँ रणक्षेत्र होस्, यहाँबाट मेरो चाहिँ जे जे इन्ट्रेस्ट छ पुरा गरौँ, सुन चाँदी लिएर जानेहरूले सुन चाँदी लिएर जाओस्, अरू देशमा आक्रमण गर्नेहरूले अरू देशमा आक्रमण गरोस्, यहाँ चाहिँ क्याम्पका क्याम्प 4वटा 5वटा देशको क्याम्प बनोस्, सब सैनिकहरूले आफ्नो आफ्नो काम गर्छन् विदेश।
के साँच्चीकै रणक्षेत्र बन्दैछ नेपाल?
साँच्चै के होइन कि त्यो बाटोमा गइसकेको छ, अलिक कुनै विस्फोट हुनु मात्रै बाँकी छ। अहिले सावधान हुनुहोस् नेपाली जनता, र अहिले पनि सेनाले सावधान हुनुपर्छ, देखा जाला।
यो खतरा को कुन देशबाट, कुन शक्तिबाट त्यस्तो खतरा?
होइन हेर्नुहोस्, सबभन्दा पहिले के भने देश त हाम्रो के भयो, हाम्रो देशबाट चाहिँ जो मान्छेले चाहिँ के इन्ट्रेस्ट राखेको छ, वेस्टलाई चाहिँ यहाँ चाहिँ इसाई चाहियो, अमेरिकनहरूलाई यहाँ चाहिँ तिब्बत बर्बाद होस्, चाइना बर्बाद होस् भन्ने छ, यहाँबाट चाहिँ हामी नजिक छौँ। भारतलाई के छ भने यहाँ चाहिँ यत्रो प्राकृतिकका सम्पत्ति सामसधन त्यो चाहिँ मैले चाहिँ मात्रै पाउनुपर्छ, अरूले पाउनु हुँदैन। यो भएपछि चाहिँ यहाँ हामीले चाहिँ राम्रो चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ छ।
भनेपछि सबै तिनै शक्ति त यस्तो किसिमले सोचेका छन्। तर हामी के चाहन्छौँ भने होइन, राजा ल्याएर राजाले चाहिँ संवैधानिक मात्रै राख्छौँ, मालिक हो जनता, जनताको तरिकाले हामी लिन्छौँ र नयाँ पुस्तालाई ल्याउँछौँ, नयाँ पुस्तालाई ट्रेन्ड गर्छौँ र नयाँ पुस्ताले हाँक्नुपर्छ। अब नयाँ पुरानो अनुहार एउटा हेर्न चाहँदैन, जनताले मार दिन्छ उनीहरूलाई। अब चाहिँ पुरानो अनुहार ल्याउने होइन। भारतसँग चाहिँ भारत हाम्रो यति छिमेकी छ, मित्र छ, दुःख परेको बेलामा आएर मद्दत गरेको छ, सबै गरेको छ। उसँग मिलेर उता चिनले पनि हामीलाई त्यस्तै किसिमले मद्दत गरेर चिनसँग मिलेर मेन कुरा हाम्रो यो दुईवटा देश हो जोसँग हामीले चाहिँ जान्नुपर्छ कसरी सन्तुलित व्यवहार गर्ने, र हामी गर्न सक्छौँ, किनभने हामी त जिन्दगीभर त्यही त गऱ्यौँ, 35 वर्षमा त म त्यही काम गरिरहेको थिएँ त।
तर तपाईँले ठिक हो, तपाईँले परराष्ट्रमा लगभग 35 वर्ष तपाईँले व्यतीत गर्नु, राजदूतको जिम्मेवारी सम्हाल्नुभयो, निर्वाचन आयुक्त पनि हुनुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाको बारेमा तपाईँ राम्रो ज्ञान पनि राख्नुहुन्छ, अर्थशास्त्र, कानुन, परराष्ट्र सेवा यी यावत बारेमा तपाईँ जानकार व्यक्ति, ज्ञान राख्ने व्यक्ति। तर सवाल के रह्यो भने चीन र भारत मिल्दा त बाटो तय गरे एकातर्फ, अनि सुस्ता विगतदेखिको समस्या यथावत छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतको कब्जामा गइसक्यो, नक्सा बोकेर, राजनीतिक नक्सा बोकेर हिँडिरहेछन्, मैले बहादुरी गरेँ भनेर कोही मान्छे। त यो के हो? यसलाई एउटा पूर्व राजदूतको हैसियतले परराष्ट्रमा तपाईँको यति लामो अनुभव भएको नाताले के भन्नुहुन्छ यसलाई?
हेर्नु, यसो कस्तो भने राम्ररी बुझ्नु पऱ्यो हामीले। यो अघि मैले सोचिरहेको थिएँ तपाईँलाई चाहिँ यो चटपटे किसिमको एन्सर दिउँ, इन्टरभ्यू दिउँ कि एउटा पार्टीको मान्छे जस्तो अथवा परराष्ट्रको मान्छे भएर मात्रै इन्टरभ्यू दिउँ कि एउटा स्वतन्त्र विज्ञ भएर चाहिँ, मतलब जान्ने विज्ञ त नभनौँ आफूलाई, स्वतन्त्र एउटा विद्यार्थी भएको हुनाले त्यस हिसाबले स्वतन्त्र रूपले जवाब दिउँ भनेर सोचेँ। चटपटे जवाब दिउँ भने त्यो त खालि मान्छे एकछिन खुब रमाउँछन्, कतो रमाइलो।
रमाइलो।
म परराष्ट्रलाई या अरू कुनै संस्थालाई चाहिँ समर्थन गरेर कहिले उसले राम्रो गर्छ भने राम्रो भन्छु, खराब भन्छ खराब। पार्टीले पनि म कहिले काहीँ राम्रो भन्छु, कहिले खराब भन्छु। तर अहिले देशभन्दा ठुलो केही होइन भने त्यसैले देशको लागि म खडा भएको छु। देश बचाउनुहोस्, त्यसपछि मात्र तपाईँको के पार्टी, तपाईँ के गर्नुहुन्छ, तर राम्रो गर्नुहोस्।
त के स्वार्थले चीन र भारत बीच
अब म त्यो आउँदैछु, तपाईँको लिपुलेकवाला आउँदैछ, बहुत इम्पोर्टेन्ट कुरा गर्दैछ। त्यो त हामीले नजानेको, हामीलाई न ज्ञान छ, न व्यवहार छ, न हामी बोलीचाली थाहा छ हामीलाई कसरी कुरा गर्ने। र सरकार चाहिँ यति चाहिँ पङ्गु छ कि बिक्री भइसकेको छ थाहा छैन नेताहरू, त्यसले हो। त्यो त कुनै गाह्रो छैन लिपुलेक इत्यादि तय गर्नलाई। हामीलाई भयो भने हामी त्यसलाई गर्दैन। म जस्ट सेक्सन अफसर थिएँ कोइलाबास नेपालको चाहिँ लिएको भारतबाट,
कोइलावास
कोइलाबास नेपाल भारतले क्लेम गरिसकेको थियो कोइलाबास नेपालको हो भनेर भारतको।
कसरी व्यवस्थापन गर्नुभयो, कसरी त्यो
त्यो म चाहिँ टिम लिडर भएर गएको थिएँ बोर्डरमा। मसँग चाहिँ गृह, सर्वे, इन्सपेक्टर, आर्मी सबै मान्छे मेरो टिममा थिए। म त्यहाँ चाहिँ त्यो म भारतलाई दोष दिन्न, किनभने भारतले यो हाम्रो हो भन्ने किसिमले आयो, हामी चाहिँ हाम्रो भन्यो तर त प्रमाण देखाउनु पऱ्यो नि, प्रमाणले नै हो।
अनि देखाइयो त्यहीँ फिल्डमै त्यहीँ,
मैले चाहिँ प्रमाण देखाउनलाई धेरै फिल्डमा होइन, फेरि म दुःख गरेर आएर यहाँ आएँ। मेरो गाडी पल्ट्यो, म 8 दिन 10 दिन चाहिँ नेपालगञ्जमा चाहिँ हस्पिटलाइज थिएँ। मेरो हड्डी यहाँ चाहिँ जब जख्मी भएको थियो, यहाँ प्लास्टर लागेको थियो। फेरि नेपाल आएँ, काठमाडौँ आएँ। काठमाडौँ आएर नक्सा पुरानो खोजेर 1920-25 कहिलेको छ नक्सा छ एउटा, त्यो चाहिँ नक्सामा चाहिँ कोइलावास नेपालको हो भनेर चाहिँ लेखाएको, अङ्ग्रेजको सही छ र यहाँ नेपालीहरूको सही छ। त्यसपछि त कुनै नक्सै बनेको छैन, लगेर त्यहाँ दिएँ, भारतले मान्यो। त्यसैले म भारतलाई दोष दिन्न, हामी खालि जिद्दी गरेर
मतलब प्रमाणसहित आँटका साथ भनियो भने स्वीकार्छन् उनीहरू।
स्वीकार्छन्, राम्रो कुरा गर्नुहोस्,
त यो त के यसको अर्थ यो सस्तो प्रचारबाजी मात्रै भयो, काम चाहिँ भएन त्यो?
काम चाहिँ गर्दैनन्। म भारतले यत्तिकै दोष दिन्न, तपाईँ बस्नुहोस्, कुरा गर्नुहोस्, उसँग चाहिँ तपाईँ एउटा इन्टेलेक्चुअल कुरा गर्नुहोस् न, इन्टेलेक्चुअल कुरा गर्न सक्नुहुन्न, गफ मात्रै कुरा गर्नुहुन्छ, बोलाउनुहोस्, तपाईँ प्रमाण देखाउनु। त्यो 3-4 तहमा चाहिँ त्यस्तो किसिमका चाहिँ हामीले सम्झौता गर्छौँ। पहिला एउटा तह पठाउनु, सेकेन्ड तह पठाउनु, थर्ड पठाउनु, हामीलाई दिनुहोस् न, हामी चाहिँ सेटल गरिदिन्छौँ, कुनै गाह्रो छैन। नेपाललाई त 2051मा हामीले पायौँ भने विकसित देश बनाएर जान्छौँ, नयाँ पुस्तालाई डेभलप कन्ट्रीको यो सिटिजन हो भनेर पठाउँछ।
सर, हाम्रो जो परराष्ट्र मन्त्रालय छ, रक्षा छ, अनि गृह प्रशासन पनि छ, अनि सीमाको हेर्ने सशस्त्र प्रहरीलाई जिम्मेवारी छ। अब गृह मन्त्रालयको एक खाले भूमिका रहने नै भयो, किनभने आन्तरिक गृह सुरक्षासँग सम्बन्धित उसको जिम्मेवारी। अनि जो रक्षासँग सम्बन्धित छ, रक्षाले फेरि अलग ढङ्गले यदि साँच्चीकै मुलुकमाथि आक्रमण भयो अथवा अर्को खालको समस्या आयो भने सेना परिचालनको विषय हुन सक्ला।
परराष्ट्रले भाइचारा सुमधुर सम्बन्ध राख्ने कूटनीतिक हिसाबले एक खालको सम्बन्ध विकास गर्ने, त यो कहाँनिर समस्या रह्यो जसले गर्दाखेरि यो एकपछि अर्को समस्या मात्रै देखिरहेको छ?
अहिले मेजोरिटी नेपाली हाम्रो चाहिँ परावलम्बी भइसकेका छन्, सबै भइसकेका छन् म भन्दिनँ, अझ पनि म राम्रा राम्रा मान्छेहरू देख्छु, तर तिनीहरूको हातमा पावर छैन, शक्ति छैन। यो डोमिनेट गरेका छन् जो मान्छे अरूहरूको चाहिँ हातका कुञ्ची भइसकेका छन्, कुञ्ची चाहिँ अरूलाई दिइसकेका छन्। तिनीहरूले गरेको हुनाले यो सब
ए भनेपछि बिकाउ बिकाउ मानिसहरूका कारण यो समस्या हो।
त्यो प्रभावमा के न कुन कारणले प्रभावमा परेको छ, सब प्रभावमा परेको छ। त्यसले गर्दा मेजोरिटी चाहिँ प्रभावमा परेको हुनाले यो सब बिग्रेको हो। केही गाह्रो छैन। देशमा चाहिँ आर्मीले चाहिँ हिम्मत गरोस्, राजा संस्था कायम गरौँ, तर राजाले चाहिँ संवैधानिक मात्रै राखौँ, पावर चाहिँ।
होइन, त्यो ल्याउने कहाँबाट राजा भने? अब देश राष्ट्रपति त्यो सेरेमोनियल हेडको रूपमा छन् रबर,
अब त्यो त अस्ति मात्रै प्रोग्राम आएको थियो, आर्मीले चाहिँ लगेर ड्याममा राजालाई राखेको हुन्थ्यो नि, देश त तयारै भइसकेको थियो नि, देशमा त केही पनि थिएन, आगो लागिसक्यो, सब खत्तम भइसक्यो। त्यो पनि संस्थालाई त्यो तपाईँ त्यो संस्थालाई बचाउँछु जुन चाहिँ पहिलेको सरकारले चुनेर राखेको प्रमुखहरूलाई।
त यो कैयौँ त्यो जेन्जीका केही भाइ बहिनीहरूले हामी त यो संविधान बचाउन चाहन्छौँ, राजा ल्याउन खोज्या होइन भनेर फ्रन्टमा आए।
त्यो त एउटा एउटा पोर्सन, त्यहाँ त 10 किसिमका पोर्सन मान्छे छन् जेन्जीमा, नयाँ पुस्तामा 10 किसिमको थरीका मान्छे पसेका छन्। एक थरीको मान्छे जसलाई चाहिँ पालित पोषित छ त्यो बिचराहरूले त्यो गरिरहेछ, उनीहरूलाई त अहिले पुरा देशको ज्ञान छैन नि। अब यी जो भाइहरूलाई हामीले प्रधानमन्त्री र रक्षा मन्त्री र गृहमन्त्री अर्थमन्त्री बनाएर त बिचरा चलाउन सक्छ, तर हामीले उस त्यो लायक बनाउन चाहन्छौँ, त्यो
होइन, ल्याउने बाटो के हो भन्न खोजेँ मैले।
ल्याउनुबाट त्यही हो। संसारमा जहाँ पनि चाहिँ आन्दोलन भएको छ, आन्दोलन भएपछि चाहिँ जे चाहन्छ त्यो गर्न सक्छ।
त आन्दोलनले त निकास यो दियो नि त, एउटा अन्तरिम सरकार दियो, चुनाव गराउने भन्यो राष्ट्रपतिले, मैले जुक्तिले व्यवस्था बचाएँ भने प्रधानमन्त्रीले मेरो काम चुनाव गराउने हो, बस चुनावबाट जिता जे गर्छौ गर भने।
प्राकृतिक त्यो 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 संविधान आन्दोलनले सक्यो, त्यही त फेरि हामी गलतमा गयौँ। आन्दोलन त त्यसको लागि भएको थिएन कि चुनाव गराउनु भनेर, आन्दोलन थियो त भ्रष्टको लागि। भ्रष्टले एउटा समात्नु भयो ठुलोलाई, सानो सानो माछालाई फेरि 10,000 खानेलाई, 20,000 खानेलाई, 1 लाख खानेलाई समात्दै हुनुहुन्छ। भ्रष्टलाई खोइ समात्न सकेको, त्यो समात्नुहोस्,
भनेपछि फेरि के छद्म खेल भयो, राजनीतिक परिवर्तनको नाममा छद्म खेल।
त्यो छद्म त्यसलाई बिचरालाई चाहिँ हाम्रो नयाँ पुस्तालाई त फेरि धोका दिइयो।
सर, म परराष्ट्रसँग सम्बन्धित, हाम्रो परराष्ट्र जुन काम गरिरहेको छ, जस्तो अहिले सुशीला कार्की नेतृत्वको सरकार छ, परराष्ट्र मन्त्रालय पनि उनले आफै सम्हालेकी छिन्। त्यो 11 देशका राजदूत फिर्ता बोलाइयो अनि फिर्ता भएका राजदूतहरूकै स्वार्थमा रिट दायर गरियो सर्वोच्चमा। उसले अन्तरिम आदेश जारी गर्यो, यथास्थितिमा काम गर्नु, राजदूतलाई फिर्ता नबोलाउनु। अनि त्यसमध्ये 6 जनाले बुझिए अनुसार समाचारहरू त्यही आएको छ, 6 जनाले चाहिँ लाजले राजीनामा गरे। बाँकी जो 4 जना जो बाँकी छन् ती यथावत खाइरहेका छन्। 4-5 जना चाहिँ जो बाँकी छन् त्यही सूचना त्यही आएको छ, उनीहरू यथावत रूपमा छन्, परराष्ट्र मन्त्रालयमा जान्छन्, हाजिर गर्छन्, कफी पिउँछन्, गफ गर्छन्, फर्किन्छन्।
हो हो,
त यो तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? तपाईँ करियर डिप्लोमेट भएको कारणले यो प्रश्न उठान गरे।
यो कुनै नयाँ प्रश्न होइन, यसले त हाम्रो बितेका समयले नै सबका जवाब दिइसकेका छन्। हामीले बितेका प्रश्न बितेका समयमा हेऱ्यौँ भने यसमा के भयो हुन्थ्यो भने त्यो कुराहरू चाहिँ प्रश्नै छ। त्यो किन यो उठाएको, किनभने केही नथाहा पाएका मान्छेहरूले उठाइरहेको छन्। तपाईँले बितेका दिनहरू त्यो मान्छेले हेरेन। पहिला के हुन्थ्यो भने देशले पठाएको राजदूत हुन्थ्यो,
देशले पठाएको राजदूत देशको दूत हुन्थ्यो।
राजदूत हुन्थ्यो, देशको दूत हुन्थ्यो। त्यहाँ प्रधानमन्त्री जोसुकै आए पनि त्यो केही हुँदैन थियो, त्यो देशको दूत हो, त्यो कन्टिन्यू गरिरहन्थ्यो। अहिले त पार्टीले पठाएको मान्छे हो र त्यो पार्टीहरू सब सिद्धे, पार्टीले बदमासी गर्यो, त्यसलाई चाहिँ हामीले यहाँ ध्वस्त पारेपछि अब उसको मान्छे त्यहाँ राखेपछि उसले चाहिँ देशको बारेमा के इन्फर्मेसन दिन्छ? जब मिसगाइड गरेको हुन्छ, मिसइन्फर्मेसन दिएको हुन्छ, देशको चाहिँ बदनामी भइरहेको हुन्छ। किनभने उसले त उसको चाहिँ लोयल्टी कहाँ छ? पार्टीमा छ। त्यो पार्टीले के भन्छ त्यो कुरा त्यहाँ भनिरहेको हुन्छ सबै कुरा। अनि यहाँको सरकार जो सरकार भयो त्यसको लागि त्यसलाई राख्ने, यो सरकारले केही राम्रो गर्छु भनेर स्थापित भयो सुरुमा, त्यही भनौँ न, भनेपछि त्यसले त्यो राजदूतलाई राख्ने जसले चाहिँ जति चाहिँ यहाँका चाहिँ खलनायकहरू हुनुहुन्छ, उनका चाहिँ कुराहरू त्यहाँ गर्ने र त्यो राम्रो भनेर राख्ने भनेर त्यसैले चाहिँ त्यो बोलाउनै पर्छ। त्यो संसारको जहाँको पनि नियम हो। नेपालले किन प्रश्न उठाएको मलाई थाहा छैन।
अनि अदालतले जुन अन्तरिम आदेश जारी गर्यो त्यसलाई
त्यो गलत हो, गलत हो। अदालतलाई चाहिँ व्याख्या पुगेन, प्राकृतिक न्याय उहाँले बुझ्नु भएन। प्राकृतिक न्यायको विरुद्धमा अदालतले बोले पनि त्यो गलत हुन्छ।
ल अदालतको अर्थात् न्यायाधीशको त त्यो खालको नियत भयो अरे, अर्थात् न्यायालय उप प्रश्न त मान्छेले उठाछ नि त, औलो टढाएको छ नि होइन। न्याय परिषद त्यस्तो खालको छ, पोलिटिकल छ न्याय परिषद, अनि त्यहाँ नियुक्त भएका मानिसहरू त्यस्तै खालका छन्, त्यस उप प्रश्न उठाएको। तर एउटा राजदूत, कूटनीतिज्ञ, कूटनीतिक वृत्तको त्यो तहको व्यक्ति त्यो नैतिकवान हुने सवाल उप कसरी हेर्नुहुन्छ तपाईँ? किनभने एउटा खालको सरकार थियो, त्यो गयो, त्यो सिस्टमलाई अथवा त्यो संरचनालाई कोल्याप्स गरेर अर्को आइसक्यो, ऊ उसलाई फिर्ता बोलाएको होइन म खान्छु भनेर बस्नु, त्यो त्यसलाई चाहिँ नैतिकताको कसीमा राखेर हेर्दा अनैतिक,
त्यो त इमोरल कुरा हो त्यो। किन सरकार गएपछि उनले पठाएको सरकार यो चाहिँ असुविधा, त्यो चाहिँ हुँदैन, त्यो फर्किनुपर्छ।
अशोभनीय भयो, अनैतिक भयो।
किनभने उसले चाहिँ त्यो कन्ट्रीको चाहिँ जुन पर्पस हो त्यो मिट गर्नै सक्दैन। उसलाई त पार्टीकोले पठाएको हो, उसले पार्टीलाई चाहिँ प्रमुखता राखेर अनि देशका कामहरू गरिरहेको हुन्छ, तर पार्टीको दृष्टिकोणले गरिरहेको हुन्छ।
तर त्यो यो त फेरि अन्तरिम सरकार भयो नि त, यो त 2-6 महिनाको सरकार
तर उसले त हरेक ठाउँमा त कसैले चाहिँ माओवादीले राम्रो भनिरहेको हुन्छ, कसैले एमाले राम्रो भनिरहेको हुन्छ, कोही मधेसी पार्टीलाई राम्रो भनेर त्यो पो नगएर चाहिँ संसारमा गइरहेको हुन्छ, त्यो चल्दैन।
भने चाहिँ सरकारको भावना अनुसार चल्दैन, डिसइन्फर्मेसन मिसइन्फर्मेसन गर्छ।
अहिले देश चाहिँ यस्तो सङ्कटमा परेको हुनाले यो देश मेरो सङ्कटमा छ, हामीलाई यस्तो किसिमको सहायता चाहिन्छ, हामीले यस्तो किसिमले बचाउनु पर्यो, देशलाई हामी यसरी बनाउँदैछौँ भनेर त्यो राष्ट्रिय दृष्टिकोण जानुपर्ने हो। त्यसैले यो संसारमा जहाँ पनि गरेको हुन्छ होल्डरसिप, जहाँ पनि हुन्छ त्यो विड्रो हुन्छ, यसमा प्रश्न उठेको हुँदैन। यो प्रश्न उठाउने कुरै होइन। प्रश्न उठाउनु भनेको के गर्छ, म त जिद्दी गर्छु, झगडा गर्छु।
परराष्ट्रको भूमिकालाई कसरी हेर्नुहुन्छ? ल जस्तै मानिलिनु सुशीला कार्कीलाई परराष्ट्रको के ज्ञान हुन्छ? उनलाई उनी एक हिसाबले भन्ने हो भने एउटा वकिल, सामान्य खालको त्यो विशिष्ट वकिल होइन, एउटा प्रकरणमा उनी न्यायाधीश माओवादीको कोटामा न्यायाधीशमा सर्वोच्चमा नियुक्त भइन्। त्यसपछि समयको तकाजा उनलाई अब भाग्य चम्केको प्रधान न्यायाधीश भइन्, अब अहिले प्रधानमन्त्री पनि भइन्। अब त्यो कहिलेकाहीँ ललाटम लिखितम भाग्य भन्छ नि, ललाटमा लेखेपछि सबै पाइन्छ, त प्राप्त भयो।
हुन्छ,
त्यो परराष्ट्रमा कोही नेतृत्व छैन अनि यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
छैन, यो त गलत हो। एउटा चाहिँ राम्रो जान्ने मान्छे, देशलाई माया गर्ने मान्छे त्यहाँ राख्नु पर्थ्यो
अनि त्यहाँ सचिवहरू, प्रशासनिक मान्छेहरू छन्, तिनको चाहिँ भूमिका केही हुँदैन? परराष्ट्रको जिम्मेवारी कतिको हुन्छ?
होइन। उहाँहरू त परराष्ट्रको मान्छे जिम्मेवार छन्,
त जिम्मेवार भएको भए यस्तै गैर जिम्मेवार गतिविधि हुन्छ त?
तर चाहिँ उनले भनेको कुरा त्यहाँ मानिदिए पो।
ए भनेपछि मान्दैन।
ऊ त आएर चाहिँ सर्टेन राम्रै सुझाव दिइरहेको हुन्छ, तर त्यहाँ माने पो।
अनि त्यो अन्तर्राष्ट्रिय कम्युनिटीमा जस्तो हाम्रा प्रधानमन्त्रीहरू, अब मैले सुनेको कुरा है, हाम्रा प्रधानमन्त्रीका संदिग्ध अर्थात् अन्तर्राष्ट्रिय विभिन्न ढङ्गले सबैले बुझेका दूतावासका खुफियाका मान्छे हुन् भन्ने यो वा त्यो, ती प्रधानमन्त्रीका, राष्ट्रपतिका वा त्यस्तो निर्णायक हैसियतको मानिसको बेडमै घुस्छन् अनि त्यहाँ ब्रिफकेस पनि हुन्छ। अब कतिपय सुरक्षा निकायका जिम्मेवारीमा रहेका मानिस भन्छन् ए त्यो भित्र त गयो, साइलेन्समा त्यो साइलेन्सर जडित कैयौँ हतियार पनि हुनसक्छ, ए सबभन्दा पहिले चाहिँ गएर ऊ जीवित छ कि छैन हेराइ भनेर हामी अराउँछौँ भन्छ। केही सुरक्षा निकायका मानिसले मलाई सुनाउँदै थिए यो। अनि त्यो परराष्ट्रले कुनै विदेशी मानिसले भेट्नु पर्दा एउटा लिमिटेसनमा बस्ने अर्थात् अनि त्यो लक्ष्मण रेखा नाग्न हुँदैन, परराष्ट्रको वा सुरक्षासँग सम्बन्धित कोही मानिस जिम्मेवारी मानिस बस्नु पनि पर्छ भन्ने यी सब चिज केही तोकिएको हुँदैन। परराष्ट्रले यस्तो भूमिका निर्वाह गर्दैन,
यो त पहिले हामी गर्थ्यौँ, यो नर्म नै हो। हामी पहिले गर्थ्यौँ, हरेक विदेशी आउँदाखेरि परराष्ट्रको एकजना मान्छे गएर बस्थ्यो, नोट गर्थ्यो के कुरा भयो, कस्तो भयो, त्यो रिपोर्ट हुन्थ्यो सधैँ सँगै।
सँगै बस्थ्यो। अनि त्यो बेडमा पुग्छ भन्छ नि त, राष्ट्र प्रमुख, सरकार प्रमुखहरू अथवा जिम्मेवारीमा रहेका मानिसहरूको बिचमा केही नगर्नु है, नाम नसोध्नु है, त्यो केही नसोधिकन सिधै भित्र पठाउनु भन, ब्रिफकेस बोकेर गएको हुन्छ, ब्रिफकेस बाहिर आउँदैन।
अब त्यो त तपाईँको स्तर के हो त्यही त। अब तपाईँको स्तर के हो?
अब ब्रिफकेसमा के छ के छ भन्ने त्राइमाममा हामी हुन्छौँ, बा सिद्ध्याइदियो, साइलेन्सर युज गरे हतियार पनि हुनसक्छ भन्ने त्रासमा रहन्छौँ हामी सधैँ भन्छन् सुरक्षा निकायका मानिस।
के त्यो त तपाईँको स्तरले बताउँछ। हुन्छ, जे पनि हुनसक्छ हो।
यो के हो त्यो?
त्यो त स्तर हो, त्यो तपाईँको स्तर हो। जो मान्छेले त्यसरी भेट्छ त्यो स्तर हो, त्यो भेट्ने होइन। त्यसरी कोही दुनियाँमा भेट्दैन, तपाईँ मात्रै किन भेटेको होला?
अनि परराष्ट्रले त्यो लिखतै मतलब फरमान जारी गर्ने हुन्छ नि, आदेश जारी गर्ने, यो ढङ्गले भेट्ने, यो यसरी भेट्ने, हाम्रो उपस्थिति जरुरी हुन्छ, यो राज्य सञ्चालनको तौर तरिका यो हुन्छ भनेर यिनलाई तालिम दिने। अब यो सबै गतिविधि केही हुँदैन, हात कसरी मिलाउने,
अब पहिलेभन्दा त अलिक कम पनि छ परराष्ट्रमा। पहिले जुन किसिमले हामीलाई तालिम हुन्थ्यो त्योभन्दा अलिक कम पनि छ, तर तैपनि परराष्ट्र अहिले पनि सजग छ। परराष्ट्रको कुरा सुनिदिए यति खराब हुँदैन थियो।
त्यो खालको साधन स्रोत जनशक्ति त्यो क्षमता राख्ने मानिस छन् परराष्ट्रमा।
किनभने परराष्ट्रमै पनि म चाहिँ ठुलो भए पनि मेरो चाहिँ सबोर्डिनेट चाहिँ कुन पार्टीको मान्छे हुन्छ उसले नै मलाई थर्काइदिन्छ। अनि त्यो बिचराले त तपाईँलाई त म के अर्डर गर्ने र के गर्ने
मतलब क्षमता छ तर के गर्न नसक्या भन्न खोज्नु भा?
हो, त्यही बुझ्नुहोस्। क्षमता छ किनभने
सर म एउटा प्रश्न गरौँ, जो मानिस योग्य छ, जो सक्षम छ, जो क्रेडिबल छ, त्यसले त्यसरी त्यो उसले जे भन्यो त्यही मान्छ र भने, त्यो बुख्याचा हुन्छ र भने, अस्वीकार गर्छ नि, न असम्भव हुँदैन भन्न सक्दैन भने।
भन्नुहोस्। त्यो गरे हुन्छ। अब त्यस्तो चाहिँ एकदम उत्पातै खराब आयो भने त हाम्रो चाहिँ परराष्ट्र सचिवले पनि त्यस्तो गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। जुन चाहिँ आधी यति सही आधा गलत, आधा सही आधा गलत गरेर ढलमल ढलमल गरेर हुन्छ भने त्यहाँ चाहिँ जुन चाहिँ अब राजनीतिक नेतृत्व छ त्यसले जे भन्छ त्यो मान्छ। तर देशै डुब्न लाग्यो भने त्यस्तोमा चाहिँ परराष्ट्र चाहिँ चुप लगाएर बस्छ भन्ने मलाई लाग्दैन।
स्थायी जो संयन्त्र भन्छ नि, जस्तो प्रशासन छ, सुरक्षासँग सम्बन्धित छ, राजनीतिक मानिस आउँछन् जान्छन्, 2 वर्ष 4 वर्ष 2 महिना 6 महिना खान्छन् जान्छन्, त त्यसको भूमिका चाहिँ कस्तो देखिन्छ यो पछिल्लो समयमा?
किनभने अब हेर्नु न, यो राजनीतिमा आएको रहेछ मान्छे चाहिँ बाँडिए, त्यहाँ भएका जम्मै कर्मचारीहरू एउटा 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 पार्टीसँग सम्बन्धित छ। अब त्यो सबै बाँडेपछि कसैको केही लाग्दैन त्यहाँ। आज
अनि यो हाम्रो छिमेकी देशहरू जुन ढङ्गले सक्रियता दर्शाइरहेछन्, जस्तै जेनजीको प्रदर्शनकै क्रममा बाह्य शक्तिहरूको प्रभावको पनि कैयौँ कुरा गरे मानिसले, उत्तर र दक्षिण बीच अलि चीन र भारत बीच उत्तर र दक्षिण भनेको अमेरिकासँग भारतको अलिकति दूरी कायम हुन थालेको, यो सबै दृश्यले के सन्देश दिन्छ?
अमेरिकासँग दूरी कायम कसको,
भारतको
त्यो त अब त्यो त बहुत सिम्पल कुरा छ नि, त्यो इकोनोमिक कज हो, त्यो कुनै पोलिटिकल कज होइन, आर्थिक कारण हो।
आर्थिक कारण।
त्यहाँ चाहिँ ट्यारिफ नै चाहिँ 50% लगाइदिएपछि, हरेक चिजमा चाहिँ 50% ठोकिदिएपछि त त्यहाँबाट त त्यो त दूरी बढ्ने भयो। उसले चिन त्यसैले
चीन र भारत बीचको निकटताले हामी कति रिस्कमा छौँ कि अथवा यो हाम्रो लागि राम्रो हो कि खतरा हो?
चिन र भारतको एउटा हामी बुझ्नु पऱ्यो कि चिन भारतको सम्बन्ध चाहिँ पर्मानेन्ट चाहिँ एकदम राम्रो चल्दैन, किन दुइटै कम्पिटिटर हुन्, प्रतिस्पर्धा भयो हुँदैन।
प्रतिस्पर्धी भएको हुनाले स्थायी रूपमा उनीहरूको।
त्यो आफ्नो आफ्नो जहाँ जहाँ अहिले चाहिँ अमेरिकासँग खतरा भयो भने त्यसरी दुइटा नजिक मिलेका छ। जुन बेला अमेरिकासँग राम्रो हुन्छ त्यहाँबाट फेरि फरक हुन सक्छ, टाढा हुन्छ।
पुटिन अस्ति भर्खर दिल्ली पनि आए र भयानक स्वागत भयो, यसको कसरी हेर्नुहुन्छ यसलाई?
त्यो त राम्रै हो नि। पुटिनले चाहिँ हरेक दुःखमा चाहिँ भारतलाई मद्दत गरेको छ, त्यसैले पुटिनको चाहिँ त्यो स्वागत भएको या पुटिनको रसाको यस नीतिलाई चाहिँ राम्रो भन्ने चाहिँ ठिकै हो, किनभने भारत जहिले पनि दुःख परेको बेलामा रसाबाट चाहिँ मद्दत पाएको छ र आफ्नो अस्तित्व बचाएको छ। अहिले त इकोनोमीमा नै राम्रो गरिरहेको छ, डिफेन्समा राम्रो गरिरहेको छ।
सर एक मात्रै प्रश्न, जस्तो रुस र चीनबीच विशेष सम्बन्ध छ, असाध्य राम्रो सम्बन्ध छ, भारत र रुसबीच पनि असाध्य राम्रो सम्बन्ध विकास भएको छ, युक्रेन सिद्धिने हो कि के हुने हो भन्ने त्राइमामको अवस्थामा कैयौँ छन्, त्यहाँ धेरै ठुलो नोक्सान भइसकेको छ, जनधन व्यापक क्षति भएको छ।
ठिक, एकदम राम्रो।
यस्तो अवस्थामा नि चीन र भारतबीच पनि सम्बन्ध राम्रो, रुस र चीनबीच पनि सम्बन्ध राम्रो, रुस र भारतबीच पनि सम्बन्ध राम्रो, अर्कोतिर युक्रेनको सार्वभौमिकतामाथि खतरा, यस्तो अवस्थामा हाम्रो जस्तो देशले चाहिँ कसरी हेर्ने? हामी पनि रिस्क जोनमा छौँ भन्ने कैयौँ दृष्टिकोण राख्छन्, यसलाई कसरी हेर्ने?
आज हामीले बुझ्नुपर्ने कुरा यही हो, हाम्रो लागि अहिले अस्तित्वको लागि यो एकदम सबभन्दा पहिला पोइन्ट बुझ्नुपर्ने कुरा हो। यसबारेमा मैले सायद 2-3 वर्ष अगाडि नै, 2 वर्ष अगाडि नै लेखेको थिएँ कि जेलेन्स्की चाहिँ गल्ती गर्दैछन्। उसले यो बुझेन कि दुईवटा सुपर पावरको बिचमा बसिरहेको छु, र उसले चाहिँ नेपालबाट सिक्नुपर्छ भनेर मैले 2 वर्ष अगाडि काहीँ नोट लेखेको थिएँ, बताएको थिएँ कि नेपालबाट सिक्नुपर्छ कि हामी पनि भारत र चिनको बिचमा बसेर कसरी आफ्नो अस्तित्व कायम गरेर आफ्नो विकास राम्रै गएर गइरहेको थियो। अहिले पो पछाडि हामी चाहिँ गोटी बनेर चाहिँ बर्बाद भएर गयो। त हामीले गरे जस्तो चाहिँ उसले गर्नुपर्छ। उसले चाहिँ मेरो विचारमा उहाँको चाहिँ जेलेन्स्की हुनुहुन्छ प्रेसिडेन्ट, उहाँले गल्ती गर्दै हुनुहुन्छ। कुनै एक साइडमा गएपछि उनलाई चाहिँ दुःख हुन्छ हुन्छ, रुसतिर गए पनि दुःख हुन्छ, यतातिर नाटोतिर गए पनि दुःख हुन्छ।
भविष्य के देखिन्छ अहिलेको अवस्था?
त अब उनले
जेलेन्स्कीको निरन्तरता, चुनाव हुँदैन, त्यहाँ त्राइमाम छ, सब भागेका छन्।
जेलेन्स्की जस्तो विचार चाहिँ त्यहाँ राम्रो होइन युक्रेनको लागि, त्यो असंलग्न जस्तै नै हुनुपर्छ, जसरी नेपाल असंलग्न भएर बस्यो त्यस्तो भएर हुनुपर्छ, नत्र चाहिँ जेलेन्स्की मतलब
नेपालले त युक्रेनको पक्षमा मत जाहेर गर्यो नि त, तपाईँले बिर्सनुभयो?
एकचोटि गर्यो, त्यसपछि गरेन फेरि।
त्यो के ठिक थियो कि गलत थियो?
त्यो चाहिँ देखाउनलाई चाहिँ युक्रेनको लागि गरेको चाहिँ ठिकै हो, किनभने दुई देशमा चाहिँ एउटा चाहिँ हामीले पनि भोलि चाहिँ के पऱ्यो भने हामी बोल्न पाउने कि नपाउने, मलाई यो अन्याय गर्यो चिनले अथवा भारतले भनेपछि त सिद्धान्त त चाहिँ युक्रेनको लागि हामीले भनेको त ठिकै हो, तर चाहिँ त्यो चाहिँ उसले चाहिँ नीति जुन अपनायो पछि गएर उसले बुझेन कि भू राजनीतिले के मागेछ, त्यसले गर्दाखेरि आज दुःख पाइरहेछ।
हस्, धन्यवाद छ।
Thank you, धन्यवाद, मलाई पनि मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रामभक्त ठाकुर, पूर्व राजदूत, नेपाल नीति अध्ययन संस्थाका उपाध्यक्ष पनि। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
Yoho बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।